उद्योग वाणिज्य सङ्घ भनेको यो पूर्व अध्यक्षले यो देशमै चिन्ने एउटा नवलपरासी उद्योग वाणिज्य सङ्घ थियो। जुन बेला यो सङ्घ चाहिँ हाम्रो मतलब नवलपरासी भनेपछि चिन्ने थाहा हुने बित्तिकै एउटा यो क वर्गको उद्योग वाणिज्य सङ्घ भनेर यो प्रमाणित भइसकेको थियो र त्यो सङ्घलाई आज हामी चाहिँ अहिले चाहिँ हामी पछि पर्दा हामीलाई धेरै दुःखी पनि लागिरहेको छ। तर मलाई अब यो सङ्घलाई हामीले सबैले यसरी पूर्व अध्यक्षले मलाई सहयोग गर्नुहुन्छ र यसलाई अझै अगाडि बढ्ने मलाई प्रतिबद्ध गर्न चाहन्छु। साथसाथै मलाई यो जिम्मेवारी दिनु साथसाथै मेरो यहाँका उद्योगहरूलाई, उद्योगी व्यवसायीहरूलाई, उद्योगको समस्यालाई म एकदमै निहालेर चाहिँ यहाँको उद्योगको समस्यालाई म पुरै एकदमै के समस्या पर्दा पनि हामी सबै यो टिमले गएर चाहिँ उद्योगको व्यवस्थापनलाई हामीले राम्रो गर्नेछौँ। उद्योगबाट चाहिँ कुनै दूषित प्रदूषित भएछ भने त्यसलाई हामी बसेर चाहिँ यहाँका राजनीतिक दलसँग बसेर समन्वय गरेर के कति कमी कमजोरी छ भने उद्योगीसँग समन्वय गरेर अगाडि बढ्नेछौँ र उद्योगलाई चाहिँ हामीले चाहिँ एकदम उद्योग वातावरण बनाउने एउटा प्रयत्न पनि गर्नेछौँ। यहाँका उद्योगले अहिले मान्यजीले भनिसक्नुभयो, हामीले यस क्षेत्रबाट 8 अर्ब रुपियाँ तिर्नेछौँ, तर यस क्षेत्रमा हाम्रो चाहिँ एउटा कर कार्यालय नहुँदा चाहिँ हामी एकदमै दुखित पनि छौँ। यस क्षेत्रमा एउटा कर कार्यालय स्थापना भयो भए मात्रै चाहिँ हामी यहाँका व्यवसायीहरू चाहिँ यसै जिल्लामा चाहिँ सहज तरिकाले यहाँ कर तिर्न पनि तिर्न सहज हुन्थ्यो। त्यसै गरी चाहिँ यस क्षेत्रलाई हामीले समग्र विकासको लागि चाहिँ हाम्रो कृषिमा पनि जोड दिन्छौँ। हाम्रो मान्यज्यूको पालामा एउटा कृषिको पनि उहाँ अवधारणा ल्याउनु भएको थियो। त्यतिखेर आलु प्याजहरूको चाहिँ अवधारणा ल्याउनु भएको थियो। त्यो केन्द्रबाट चाहिँ उहाँले चाहिँ मगाएर चाहिँ सबै गाउँ गाउँमा चाहिँ एउटा प्याज आलु कृषिमा चाहिँ लगानी गरेको थियौँ। त्यस्तै यो अहिलेको त्यो टोलीले पनि एउटा चाहिँ यस्तै चाहिँ एउटा कृषिको चाहिँ अवधारणा ल्याउनेछौँ र हरेक क्षेत्र कृषिमा चाहिँ यहाँका जति पनि अन्न बालीहरू छन् यसलाई फस्टाउनको लागि यहाँ किसानलाई मल खाद बिउदेखि समस्या भएका चिजहरूलाई हामीले चाहिँ यहाँका मान्य प्रमुखज्यूहरूसँग सहकार्य गरेर किसानलाई सहज तरिकाले चाहिँ कृषिलाई चाहिँ एउटा जोड दिएर चाहिँ कमसेकम यहाँको आत्मनिर्भर बनाउने हामीले प्रयास पनि गर्नेछौँ। त्यसै गरी यहाँ पर्यटक क्षेत्र पनि चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि छ। यस क्षेत्रलाई हामीले चाहिँ रामग्रामलाई अगर हामीले चाहिँ यसलाई चिनाउने भयो भने यहाँका विश्वका चाहिँ थुप्रै देशहरू यहाँ चाहिँ रामग्रामलाई चिनाउने हो भने चाहिँ यहाँ टुरिस्टहरू आउँछन्। यहाँ टुरिस्टहरू आएमा यहाँका होटल व्यवसायहरू फस्टाउनेछन् र होटल व्यवसाय फस्टायो भने मात्र यहाँका चाहिँ व्यवसायहरू उत्साहित पनि हुन्छन्। हरेक उद्योगी व्यवसायीहरूको चाहिँ यहाँ होटलहरूमा बस्ने एउटा वातावरण पनि माहौल हुन्छ। अहिले हामी कहाँ चाहिँ दुईवटा मतलब एउटा बस्ने एउटा होटल छ, जुन कि एउटा सिद्धार्थ होटल भएर पनि यहाँको एउटा पहिचान बनाएको छ परासीमा। त्यस्तै अर्को एउटा नयाँ आइरहेछ। यस्तै चाहिँ दुई चारवटा अझै परासीमा चाहिँ होटल आयो भने पक्कै नै यस क्षेत्रको विकास पनि हुनेछ। त्यसै गरी चाहिँ हामीले स्थानीयसँग चाहिँ सहकार्य गरेर स्थानीयलाई बोलाएर सातौँ गाउँपालिकासँग बसेर चाहिँ यहाँको औद्योगिक व्यवसायको चाहिँ कर कार्यालय करमा चाहिँ हेरफेर गर्न छ भने हामी उहाँहरूसँग समन्वय गरेर कर बढी लिएछ भने चाहिँ उहाँहरूलाई आग्रह गरेर हामीले कति ठाउँमा कर तिर्ने त्यो करलाई समन्वय गर्नुपर्छ। किनभने कर चाहिँ हामी 3 ठाउँमा तिर्दा धेरै हामी चाहिँ समस्या पर्छ। उद्योगीहरूलाई चाहिँ एक कर कार्यालयमा पनि तिर्ने, स्थानीयमा पनि तिर्ने, अनि प्रदेशमा पनि तिर्ने, यो तिन तिन ठाउँमा कर तिर्दा चाहिँ उद्योगीहरूलाई चाहिँ धेरै मार परिरहेछ। त्यसको लागि हामीले चाहिँ स्थानीयसँग बसेर सहकार्य गरेर अगाडि बढ्नेछौँ।